श्वास प्रश्वास रोग नलागेको मान्छेलाई चाहिँ हाम्रो बानी व्यवहारहरू हैन, धुम्रपान, धुलो धुवाबाट जोगिनेहरू नै गर्नु पर्यो। तर लागिसकेको मान्छे छ हैन, उहाँलाई आस्थमा भइसकेको छ, सिओपिडी पनि भइसकेको छ, आइएलडी भइसकेको छ भन्यो भने हामी सुरुवाती जे पनि सुरुवाती अवस्थामै उपचार गर्दाखेरि चाहिँ उपचार पनि सजिलो पनि हुन्छ र चाँडै निर्मूल पनि हुने सम्भावना हुन्छ। जति पनि सङ्क्रामक रोगहरू छ त्यो भनेको सबै निर्मूल, उपचार गरे निर्मूल भइहाल्छ। निमोनिया उपचार गरेर निको हुने भयो, टिबी क्षयरोग निको हुने भयो हैन, जस्तै आस्थमा पनि सुरुवाती अवस्थामा छ भने निको हुने भयो। तर जुन अब सिओपिडी अथवा आइएलडी इन्टरस्टिसियल लङ डिजिजहरू भने चाहिँ जुन चाहिँ दीर्घ रोग हुने गर्छ त्यो रोगहरूलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्ने भयौँ र त्यसको चाहिँ जुन जटिलताहरू बढ्ने क्रम चाहिँ हुन नदिने हुन्छ। त्यही भएर चाहिँ अब सङ्क्रामक रोग चाहिँ धेरै हामीले खास उपचार गरेर निको नै हुन्छ। इभन आइएलडीमा पनि अब त्यसको प्रकारहरू हुन्छ, त्यसलाई चाहिँ उपचार गरेर निको हुने हुन्छ। कुनै कुनै चाहिँ खास सधैँ रहिराख्ने र बिचबिचमा बल्झिने रोग हुन्छ। त्यही भएर रोगको प्रकार अनुसार चाहिँ हाम्रो उपचार चाहिँ हुन्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
काठमाडौँमा वायु प्रदूषण अथवा वातावरणको प्रदूषण एकदमै धेरै हुन्छ नि, त्यस्तो बेला के गर्ने?
हजुर, विशेष गरेर अब यो चाहिँ हाम्रो नागरिक स्तरमा अथवा इन्डिभिजुअलको हिसाबले चाहिँ हामीले आफ्नो तर्फबाट गर्ने भनेको चाहिँ हामी चाहिँ अब त्यो प्रदूषण भएको बेलामा बाहिर ननिस्किने, घरबाट बाहिर सक्दो ननिस्किने, निस्किनै पर्ने काममा मात्र निस्किने भयो। अब निस्किनै परेको अवस्थामा चाहिँ हामीले चाहिँ आफ्नो सेफ्टी मेजर्स भनेको चाहिँ अब एउटा मास्कको प्रयोग गर्ने हैन, अथवा गाडीहरूमा चाहिँ सवार भनौँ हिँडिरहेको छौँ भने झ्यालहरू लगाएर हिँड्ने हैन, त्यसरी चाहिँ हामीले त्यो प्रिकसन्स अपनाउनु पर्ने हुन्छ। र नागरिकको स्तरबाट चाहिँ हामीले चाहिँ पोल्युसन बढ्ने कामहरू चाहिँ गर्नु भएन, जस्तो चाहिँ अब आगो बाल्नेदेखि लिएर हैन, इन्डस्ट्रिजहरूको अथवा कन्स्ट्रक्सन गरिरहेको छ भने धुलो कसरी उत्पादन नहुने हिसाबमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। त्यो चाहिँ नागरिकको स्तरबाट भयो। अब देश र राज्यले गर्ने भनेको नियम कानुन बनाउने हैन, इन्डस्ट्रिजको मापदण्डहरू कहाँनिर गर्ने हो, बस्तीभन्दा टाढा गर्ने हो कि हैन, अब गाडीहरूकोमा चाहिँ अब पेट्रोल गाडीको सट्टा अथवा डिजल गाडीको सट्टा अब हामी इलेक्ट्रिक गाडीहरूमा जाने हो कि, अनि त्यो मापदण्डहरू चाहिँ हाम्रो चाहिँ सरकारी निकायबाट गर्नुपर्ने हुन्छ।
अब सामान्यतया एउटा व्यक्ति घरबाट बाहिर निस्किँदा उसले के के गर्ने त?
विशेष गरेर अब जस्तै व्यक्तिले चाहिँ निस्किन पर्यो भने चाहिँ हामी चाहिँ त्यो जुन कुन ठाउँमा चाहिँ बढी पोल्युसन भएको छ भनेर हामीले जुन न्युजमा चाहिँ अपडेट भएर त्यो ठाउँ चाहिँ हामी सकेसम्म अभोइड गर्ने हो हैन, मेन चाहिँ अभोइड गर्ने नै हो। दोस्रो भनेको चाहिँ हामीले चाहिँ मास्क चाहिँ लगाउने हो है, त्यो बाहेक अरू उपाय चाहिँ छैन।
मास्क नै लगाउने।
मास्क नै लगाउनुपर्छ हामीले चाहिँ, त्यो चाहिँ सेफ्टी अपनाउनै पर्छ। मास्क लगाएर त्यो चाहिँ भएको पोल्युसनबाट चाहिँ हामी चाहिँ हाम्रो श्वास प्रश्वासको माध्यमबाट चाहिँ भित्र प्रवेश नगरोस् भनेर चाहिँ जोगिने हो। र त्यो एक्सपोजरको ड्युरेसन पनि हामी चाहिँ जस्तै हामीले भनौँ न 1 घन्टाको काम छ नि त्यसलाई मिलेछ भने आधी घन्टामा सक्ने हो कि होइन, त्यो एक्सपोजर जुन पोल्युसनसम्म चाहिँ एक्सपोजर हुने टाइम चाहिँ घटाउनु पर्यो।
पोल्युसन बढिरहेको छ भन्ने चाहिँ कसरी थाहा हुन्छ एउटा व्यक्तिलाई?
व्यक्तिलाई चाहिँ के हुन्छ खास एउटा चाहिँ अब वातावरण एकदम धमिलो, त्यो घाम नलागेको जस्तो, आकाशै नखुलेको जस्तो हुन्छ होइन। अर्को भनेको व्यक्तिलाई चाहिँ अब आँखा पोल्न थाल्ने, नाक चिलाउन थाल्नेहरू हुन्छ। अब अर्को चाहिँ अब न्युजहरूमा पनि आइहाल्छ होइन, बिहानको अब एफएमदेखि लिएर टिभीमा सबैमा चाहिँ हाम्रो एयर क्वालिटी इन्डेक्स बिग्रिरहेको छ भनेर आइहाल्छ।
सामान्यतया धेरै दिन पानी परेन त्यस्तो हुने हो कि अथवा अरू कुनै पनि कारण हुन्छ?
विशेष गरेर अब हाम्रो प्रमुख भनेको चाहिँ एउटा यो फागुन चैत मौसममा चाहिँ धेरै जसो जुन यो एयर क्वालिटी इन्डेक्सहरू चाहिँ खास बिग्रिरहेको हुन्छ अथवा प्रदूषण चाहिँ बढिरहेको हुन्छ। त्यसमा चाहिँ विशेष गरेर खास हाम्रो पानी चाहिँ परिरहेको हुँदैन, हावाहुरी लागिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ जुन हावामा भएको पोल्युसन चाहिँ त्यो जुन वायुमा सेटल हुन पाउँदैन, त्यसले गर्दाखेरि चाहिँ अनि प्रदूषण चाहिँ बढ्ने हो।
पानी परेको बेला चाहिँ कम हुने
पानी डेफिनेट जस्तै पानी पर्ने बित्तिकै त्यो पोल्युसन लेभल चाहिँ घटिहाल्छ, किनभने त्यसले चाहिँ हावामा भएको पोल्युसनलाई चाहिँ त्यसले चाहिँ सेटल गराइदिने गर्छ र अनि त्यो चाहिँ पोल्युसन लेभल चाहिँ क्लियर हुन्छ।
भनेपछि पानी परेको बेलामा त्यस्तो बेलामा चाहिँ मास्क लगाएर हिँड्न परेन?
खासै जस्तै पोल्युसनको हिसाबले भन्यो भने पानी परिरहेको छ भन्यो भने चाहिँ हामीले चाहिँ मास्कहरू लगाएर हिँड्न पर्दैन होइन। तर चाहिँ पोल्युसन यस्तो सिभियर भयो कि कहिलेकाहीँ हामीले यो एसिड रेन भनेर पनि भन्ने गर्छौँ होइन, आकाशबाट नै त्यो एसिडहरू परेको भन्ने भन्छौँ होइन। त्यही भएर त्यो चाहिँ एकदम सिभियर किसिमको पोल्युसन भयो बेलामा हुन्छ। नभए जुन हाम्रो सामान्य अहिले काठमाडौँमा नेपालमा परिरहेको छ त्यो पानी परेको बेलामा चाहिँ लाउनु पर्दैन पोल्युसनको दृष्टिले है। तर मास्कको चाहिँ अरू पनि फाइदाहरू छ होइन, सङ्क्रामक रोगहरू सर्नेदेखि लिएर होइन, तर जुन पोल्युसनको दृष्टिले चाहिँ त्यस्तो बेलामा मास्क नलगाए पनि हुन्छ।
पोल्युसनका कारण कस्ता कस्ता समस्या उत्पन्न हुने हो?
विशेष गरेर पोल्युसनले गर्ने भनेको चाहिँ हाम्रो खास विशेष गरेर श्वास प्रश्वासको रोगहरू चाहिँ बढाउने गर्छ। रोग नभएको मान्छेलाई पनि रोग लाग्ने हुन्छ, रोग भइसकेको मान्छेलाई चाहिँ रोग च्यापेर आउने हुन्छ होइन, दम, आस्थमा, आइएलडी हुन्छ। अथवा चाहिँ रोग नभएको जस्तै भनौँ लङ क्यान्सरहरू पनि हुने, निमोनिया हुने, भाइरल निमोनिया, ब्याक्टेरियल निमोनियाहरू हुने होइन। र त्यसले चाहिँ अरू भनेको मुटुको रोग अनि यो हाम्रो प्यारालाइसिस अथवा स्ट्रोकहरू रोग चाहिँ गराउने गर्छ।
त्यसमा पनि बढी मात्रामा हुने चाहिँ
विशेष गरेर बढी हुने भनेको हाम्रो फोक्सोकै रोग, श्वास प्रश्वासकै रोग हुन्छ। नाकबाट हामीलाई जुन चिलाउनेदेखि लिएर ब्रोन्काइटिसहरूदेखि लिएर pneumonia, bacterial pneumonia, viral pneumonia, त्यसपछि लङ क्यान्सरहरू, अब जति एक्सपोजर हुँदै गएपछि अनि आस्थमाहरूदेखि लिएर सबै चिज आउने गर्छ।
त्यो कसरी थाहा पाउने? जस्तो श्वास प्रश्वास सम्बन्धी समस्याहरू भइरहेको छ भनेर कसरी थाहा हुन्छ?
ओके, भनेपछि मान्छेलाई चाहिँ अब श्वास प्रश्वासको समस्या छ भने जस्तै उहाँहरूलाई खोकी लाग्ने हुन्छ, छाती दुख्ने हुन्छ, मलाई सासै फेर्न नपुगे जस्तो हो कि भन्ने अनुभव हुन्छ, हिँड्दाखेरि अझ सास फेर्न गाह्रो हुन्छ होइन, अथवा दुब्लाउँदै जानु भइरहेको छ भने पनि हामीलाई चाहिँ श्वास प्रश्वासको रोग लागेको है भनेर चाहिँ अनि अनुमान हुन्छ। त्यसपछि अनि हामीले चाहिँ अनि जाँच गर्छौँ होइन, त्यसपछि फिजिसियनहरूलाई चेक गराउन जान्छौँ, छातीको एक्सरेहरू गर्नुहुन्छ, पल्मोनरी फङ्सन टेस्ट भन्ने गर्नुहुन्छ र त्यो अनुसार चाहिँ अब अवस्था अनुसार पऱ्यो भने कहिलेकाहीँ सिटी स्क्यान गर्ने अथवा फर्दर बायोप्सीहरू गर्नुपर्ने चाहिँ हुन्छ। त्यही भएर त्यहाँबाट चाहिँ रोग थाहा हुन्छ।
यो श्वास प्रश्वास सम्बन्धी समस्या हुनबाट चाहिँ कसरी हो जोगिने?
ओके, अब जस्तै श्वास प्रश्वासको रोगबाट जोगिने भनेको एउटा चाहिँ अब हाम्रै बिहेभियरले गर्दाखेरि हुने रोग भयो होइन, जस्तै हाम्रो धुम्रपान, मद्यपान होइन, खैनी लगायतको कामहरू गरिरहेछौँ, अथवा हाम्रो पेसाले गर्दाखेरि लाग्ने रोगहरू भयो होइन, इन्डस्ट्रिजमा काम गरिरहेछौँ, धुलो धुवासँग काम गरिरहेछौँ, फ्याक्ट्रीमा काम गरिरहेछौँ भनेपछि एउटा चाहिँ हाम्रो बिहेभियर आफ्नो पेसाले गर्दाखेरि लाग्ने रोग भयो भनेपछि त्यो काम गर्ने क्रममा चाहिँ हामीले उपायहरू, जोगिने उपायहरू गर्नु पर्यो। अब एउटा चाहिँ सङ्क्रामक रोग हुन्छ, अरूबाट सर्ने हुन्छ अथवा वातावरणबाट आउने हुन्छ होइन, जस्तै भाइरल निमोनियाहरू हुन्छ, ब्याक्टेरियल निमोनियाहरू हुन्छ, त्यो भनेको अरूबाट सर्ने रोग भयो। अब अर्को श्वास प्रश्वासको रोग भनेको अब एउटा जेनेटिक हिसाबले आउने हुन्छ होइन, जस्तै बुवा मम्मीलाई थियो होइन, मामाहरूलाई थियो, बुवा मम्मीबाट आयो होइन, अथवा अर्को एउटा चाहिँ जन्मजातै आउने हुन्छ होइन, सिस्टिक फाइब्रोसिस भनेको हुन्छ, जन्मिने क्रममा जेनेटिक हिसाबले चाहिँ आउने हुन्छ होइन। त्यही भएर त्यो चाहिँ कस्तो किसिमको रोग हो होइन, एउटा चाहिँ हाम्रो बिहेभियरबाट चाहिँ हामीले जोगिने भयौँ होइन, धुम्रपान गरिरहेछौँ होइन, धुलो धुवामा काम गरिरहेछौँ भने त्यो अनुसार हामीले सेफ्टी अप्नायो भने हामीलाई त्यो रोग नलाग्ने भयो। जेनेटिकवाला रोगहरू छ भने जस्तै बुवा मम्मीलाई छ भने मलाई पनि हुनसक्छ है भन्ने हिसाबले हामी सुरुवाती अवस्थामै हामी चाहिँ मेरो बुवा मम्मीलाई चाहिँ फलानु होइन फोक्सोको रोग छ, त्यो अनुसार हामीले चेक जाँच गरेर गर्न सक्छौँ। र जन्मजातै हुने रोगहरू पनि त्यो चाहिँ सुरुवाती अवस्थामै पहिचान गऱ्यो भने त्यसको चाहिँ निदान गर्न सकिन्छ।
जस्तो श्वास प्रश्वासका बिरामीले चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ त?
विशेष गरेर जस्तै श्वास प्रश्वास रोग नलागेको मान्छेलाई चाहिँ हाम्रो बानी व्यवहारहरू होइन, धुम्रपान, धुलो धुवाबाट जोगिनेहरू नै गर्नु पर्यो। तर लागिसकेको मान्छे छ होइन, मलाई आस्थमा भइसकेको छ, सिओपिडी पनि भइसकेको छ, आइएलडी भइसकेको छ भन्यो भने हामी सुरुवाती जे पनि सुरुवाती अवस्थामै उपचार गर्दाखेरि चाहिँ उपचार पनि सजिलो पनि हुन्छ र चाँडै निर्मूल पनि हुने सम्भावना हुन्छ। र कतिपय रोग चाहिँ खास लाग्छ अनि निको हुने अवस्थामै हुन्छ, तर लामो समयसम्म रहिरह्यो भने फेरि दीर्घ रोगमा जान्छ। त्यही भएर हामीले सुरुवाती अवस्थामै हामीले उपचार गऱ्यौँ, चेक जाँच गऱ्यौँ भन्यो भने त्यसको जोखिमहरू पनि निर्मूल पार्न सक्छ र रोगलाई पनि हामीले जित्ने सम्भावना धेरै हुन्छ। त्यो हिसाबले त्यही भएर लक्षण आउने बित्तिकै चाहिँ हामीले नजिकको स्वास्थ्य संस्थाहरूमा चाहिँ चेक जाँच गरेर चाहिँ हामी सुरक्षित हुनुपर्छ।
जस्तो एकछिनको लागि अब निमोनियाको लक्षण के हुन्छ,
हजुर, निमोनिया, कोही मानिसलाई निमोनिया भयो भने चाहिँ उहाँहरूले खास ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, खकारहरू धेरै आउने र छाती दुख्नेहरू हुन्छ होइन। त्यो अनुसार चाहिँ अब त्यसमा चाहिँ ब्याक्टेरियाले गर्दाखेरि भएको, भाइरसले गर्दाखेरि भएको, फङ्गसले गर्दाखेरि भएको र उहाँको एज अनुसार, उमेर अनुसार र अरू रोग छ कि छैन त्यो अनुसार चाहिँ कहिलेकाहीँ लक्षणहरू चाहिँ फरक फरक हुने गर्छ। कसैलाई चाहिँ सास फेर्न मात्र गाह्रो भएर नि आउने भयो, कसैलाई खोकी मात्र लागेर पनि हुने भयो, कसैलाई चाहिँ मलाई त्यो सासै लिनलाई गाह्रो हुन्छ, कसैले थिचेको जस्तो भएको जस्तो छ कि भनेर पनि आउने गर्छ। त्यही भएर उमेर समूह अनुसार चाहिँ लक्षणहरू चाहिँ फरक फरक हुने गर्छ।
अनि दम, आजमा,
दम आस्थमाहरूमा चाहिँ मेन विशेष गरेर सास फेर्न गाह्रो हुने, घ्यार घ्यार हुने होइन, अनि विशेष गरेर यो चाहिँ रातिको अवस्थामा चाहिँ च्याप्नेहरू हुन्छ र अनि सिजन अनुसार जस्तै मौसम परिवर्तन भयो, पानी पर्यो होइन, अहिले बादल लागेको छ भन्यो भने त्यस्तो बेलामा चाहिँ बिचबिचमा बल्झिने गर्ने गर्छ दम र आस्थमाहरूमा चाहिँ।
अनि यो श्वास प्रश्वास सम्बन्धी रोगहरू लागिसकेपछि चाहिँ यसलाई निर्मूल पार्न सकिन्छ कि सकिँदैन अथवा कम गर्ने मात्रै हो कि?
हजुर, अब त्यही भएर जस्तै यसमा चाहिँ अब भनौँ जति पनि सङ्क्रामक रोगहरू छ त्यो भनेको सबै निर्मूल, उपचार गरे निर्मूल भइहाल्छ। निमोनिया उपचार गरे निको हुने भयो, टिबी क्षयरोग निको हुने भयो होइन, जस्तै आस्थमा पनि सुरुवाती अवस्थामा छ भने निको हुने भयो। तर जुन अब सिओपिडी अथवा आइएलडी इन्टरस्टिसियल लङ डिजिजहरू भने चाहिँ जुन चाहिँ दीर्घ रोग हुने गर्छ त्यो रोगहरूलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्ने भयौँ र त्यसको चाहिँ जुन जटिलताहरू बढ्ने क्रम चाहिँ हुन नदिने हुन्छ। त्यही भएर चाहिँ अब सङ्क्रामक रोग चाहिँ धेरै हामीले खास उपचार गरेर निको नै हुन्छ। इभन आइएलडीमा पनि अब त्यसको प्रकारहरू हुन्छ, त्यसलाई चाहिँ उपचार गरेर निको हुने हुन्छ। कुनै कुनै चाहिँ खास सधैँ रहिराख्ने र बिचबिचमा बल्झिने रोग हुन्छ। त्यही भएर रोगको प्रकार अनुसार चाहिँ हाम्रो उपचार चाहिँ हुन्छ।
श्वास प्रश्वासमा समस्या आयो अथवा सास फेर्न गाह्रो हुने स्थिति भयो भन्ने बित्तिकै दम निमोनिया भयो भन्ने हुन्छ कि हुँदैन?
हुँदैन। जस्तै सास प्रश्वासमा चाहिँ अब सास फेर्न गाह्रो भयो भने प्रमुख हामीले केले गर्दाखेरि भयो भन्दा चाहिँ अब फोक्सोको रोगले गर्दाखेरि हुन सक्ने भयो, सँगसँगै अब जस्तै हामीले मुटुको रोगले गर्दाखेरि पनि हुने भयो, कहिलेकाहीँ अरू रगतको अथवा अरू अङ्गहरूको किडनीको लिभरको कारणले गर्दाखेरि पनि हुने भयो। त्यही भएर मलाई सास फेर्न गाह्रो भयो भन्ने बित्तिकै अब हामीले त्यो चाहिँ लक्षण भयो। अब त्यो चाहिँ किन सास फेर्न गाह्रो भयो त, फोक्सोको रोगले हो कि मुटुको रोगले हो कि होइन, किडनीकै रोगले हो कि होइन, कलेजोको रोगले हो कि अथवा रगतको रोगले हो कि, त्यो चाहिँ छुट्याउनुपर्छ। त्यही भएर हामीले जुन लक्षणको आधारमा अनि हामीले चेक जाँच गरेर चाहिँ त्यो चाहिँ छुट्याउने गर्छौँ र त्यही भएर हामीले कारण पत्ता लगाएपछि कारणको उपचार गऱ्यो भने अनि कारण अनुसार समाधान हुने गर्छ। त्यही भएर स्यास्या हुने बित्तिकै मेरो फोक्सोकै रोग भन्ने चाहिँ हुँदैन।
जति पनि अब तपाईँसँग श्वास फेर्न गाह्रो भयो भनेर जति बिरामी आइरहेका हुन्छन् उनीहरू चाहिँ मुख्य कारण के पाउनु भएको छ?
अब धेरै जस्तो जुन हाम्रोमा आउने सास फेर्न गाह्रो भन्नेवाला चाहिँ धेरै लगभग 70-80% चाहिँ हाम्रो फोक्सोकै समस्या हुन्छ। तर सँगसँगै यतापट्टि चाहिँ मुटुको रोगहरू पनि हुन्छ, कहिलेकाहीँ रगतकै जुन हेमोग्लोबिन नै कम भएर पनि आउने हुन्छ, किडनीको कारणले गर्दा पनि हुन्छ, लिभरको अथवा कलेजोको रोगको कारणले गर्दा पनि हुन्छ। जस्तै मेरोमा आउने चाहिँ धेरै चाहिँ फोक्सोकै आउनुहुन्छ, तर सँगसँगै जुन हामीमा चाहिँ जस्तै यो चाहिँ मुटुको समस्याले गर्दा होइन, कलेजोको समस्या, किडनीको समस्या अथवा दिमागको समस्याले गर्दाखेरि पनि आउनुहुन्छ। कहिलेकाहीँ चाहिँ जुन हाम्रो जुन स्ट्रेस अथवा एङ्जाइटिज होइन, मानसिक रोगको कारणले गर्दा पनि सास फेर्न गाह्रो भयो भनेर आउनुहुन्छ।
अर्को कुरा अब के कारणले छाती दुख्यो भन्ने कसरी थाहा हुन्छ त?
ओके, जस्तै अब हामीले चाहिँ अब छाती चाहिँ अब कहाँ दुख्यो, छातीको बिचको भागमा दुखेको कि साइड साइडको भागमा दुखेको हो कि दाहिनेमा दुखेको हो कि देब्रेमा दुखेको हो कि होइन, दुवैतिर दुखेको हो कि, दुखाइको त्यो प्रकारहरू पनि हुन्छ होइन, एकदम सियोले घोचेको जस्तो हो कि भारी भएको जस्तो हो कि भनेर चाहिँ हामीले चाहिँ त्यो जुन लक्षण र चेक जाँचको आधारमा चाहिँ यो चाहिँ फोक्सोको रोगले गर्दाखेरि भयो, यो चाहिँ मुटुको रोगले गर्दाखेरि भयो, अथवा यो त फोक्सोमा जाने नलीको रगतको नलीहरू चाहिँ सुकेर भएको भनेर त्यो चाहिँ छुट्याउने गर्छौँ हामी होइन।
कति ग्यास्ट्रिकले गर्दा,
कति चाहिँ पेटको रोगले गर्दाखेरि पनि हुने भयो होइन। भनेपछि अब छाती दुख्यो भन्ने बित्तिकै अब के कारणले गर्दाखेरि दुख्यो त्यो चाहिँ लक्षण भयो। त्यही भएर मेन चाहिँ हामीले कारण पत्ता लगाएपछि अनि त्यसपछि उपचार सजिलो नै छ।
त्यसको लागि त छातीको एक्सरे गरेर थाहा हुने भयो नि।
एक्सरे गर्नु पऱ्यो अथवा पऱ्यो भने कहिले इसिजी गर्नु पर्ला, मुटुको जाँच गर्नु पर्ला होइन, पेटको जाँच गर्नु पर्ला। त्यही भएर त्यो चाहिँ हामी लक्षण र हाम्रो चेक जाँचको आधारमा चाहिँ अनि कुन अङ्गको जस्तो लाग्छ अनि त्यो अनुसार उपचार गर्छौँ।
फोक्सोको कारण अथवा श्वास प्रश्वासको कारणले छाती दुखेको छ भने कसरी थाहा हुन्छ?
त्यही भएर जस्तै श्वास प्रश्वासको कारणले गर्दा छाती दुख्यो भने चाहिँ जस्तै जुन बिचको भागभन्दा चाहिँ साइड साइडको भागहरूमा दुख्ने गर्छ होइन। त्यही भएर चाहिँ त्यहाँबाट चाहिँ जस्तै फोक्सोको जुन भनौँ न रगत जमेर भएको हो कि त्यहाँ पानी जम्मा भएर भएको हो कि त्यहाँको कुनै नसा सुकेर भएको हो कि भनेर चाहिँ त्यहाँबाट चाहिँ हामीले चाहिँ फोक्सोको रोगले गर्दाखेरि भएको भनेर अनुमान गर्छौँ। अथवा चोटपटक लागेर होइन करङ्गै भाँचेर त्यहाँ फोक्सोमा हावा नै जम्मा भएको हो कि पानी नै जम्मा भएको भनेर चाहिँ हामी त्यो जुन लक्षणको आधारमा चाहिँ ल यो चाहिँ फोक्सोको रोगमा मिल्छ भनेर अनि त्यसपछि हामी छातीको एक्सरे गर्ने होइन, कहिले पऱ्यो भने सिटी स्क्यानहरू गर्ने, कहिलेकाहीँ बायोप्सी गर्नेहरू चाहिँ गर्ने गर्छौँ।
कतिपयले जस्तो अब छाती दुखेको छ अथवा खोकी लागिरहेछ भन्यो भने चाहिँ यो चिसो अथवा केले हो भनेर आफू खुसी औषधि किनेर खाने अथवा विभिन्न घरेलु उपचार गर्ने गर्छन् नि।
भइहाल्छ। हो, हजुर हो। त्यही भएर त्यो चाहिँ अब त्यही भएर जस्तै कति दिनको जस्तै भन्दा सामान्य अब रुवाखोकी सिजन चेन्ज भयो, पानी परिरहेको छ, मलाई अलिअलि रुगा पनि लागिरहेछ भन्यो भने अब सामान्य रुवाखोकीवाला हो जुन हामीले भाइरल फ्लू भनेर भन्छौँ, जुन मौसमी रुवाखोकी भनेर भन्छौँ, अब त्यसमा चाहिँ धेरै चाहिँ खास घरायसी उपचारहरू नै गर्ने हो। त घरायसी उपचार गरेर ठिक भइरहेको छैन होइन, 2 दिन खानुभयो 3 दिन खानुभयो तर चाहिँ लक्षणहरू ठिक भइरहेको छैन, उहाँलाई सुधार भइरहेको छैन भने चाहिँ नजिकको स्वास्थ्य चौकीहरूमा चाहिँ देखाउनु, स्वास्थ्य संस्थाहरूमा चाहिँ चेक जाँच गरेर हेर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ चाहिँ त्यो जुन सुरुवाती अवस्थाको खोकीहरू अथवा छाती दुख्नेहरू, सास फेर्न गाह्रो भएकोहरू पुरानै रोगको लक्षणहरू आइरहेको हो कि भनेर जहिले पनि छुट्याउनुपर्छ। र सामान्य रुवाखोकी हो कि होइन, जुनलाई चाहिँ सामान्य घरकै उपचारहरूले नै हुने किसिमको छ कि त्यो दबाई गर्दा पनि ठिक भइरहेको छैन, सामान्य उपचार गर्दा पनि ठिक भइरहेको छैन भने नजिकको स्वास्थ्य संस्थामा गएर चेक जाँच गरिहाल्नुपर्छ।
भाइरलको कारणले पनि यो छाती दुख्ने, सास फेर्न गाह्रो हुने हुन्छ है।
हुन्छ। जस्तै अब भनौँ न अहिले अब हाम्रो अहिले एकदम काठमाडौँमा होइन मौसम परिवर्तन भइरहेछ, पोल्युसन भइरहेछ, पानी परिरहेछ, एकैछिनमा जाडो भइरहेछ, त्यसले गर्दा धेरै भाइरलहरू चाहिँ अहिले खास फैलिरहेछ होइन। जस्तै भाइरलले गर्दा नै सास फेर्न गाह्रो हुने, खोकी लाग्ने, स्यास्या हुने होइन, छातीहरू दुख्ने पनि हुन्छ, किनभने भाइरल निमोनियाहरू पनि हुन्छ होइन, भाइरलले गर्दा निमोनियाहरू पनि हुने गर्छ। त्यही भएर यो जुन मौसमी रुवाखोकीहरूले गर्दाखेरि पनि छातीमा चाहिँ यस्तो समस्या आउने गर्छ।
अहिले पनि अब यो मौसमी रुगाखोकीको समय सुरु भयो अहिले।
पनि छ अहिले पनि, जस्तै अहिले पनि धेरै जुन यो पानी पर्ने सिजन चाहिँ बिचमा जस्तै अब गर्मी सुरु भइसक्यो भनेर भनेको थियो, फेरि पानी पर्यो भनेपछि अहिले पनि धेरै भाइरलहरू चाहिँ भइ नै रहेको छ। त्यही भएर अहिले जुन मौसम परिवर्तन हुँदाखेरि चाहिँ भाइरलहरू चाहिँ धेरै सक्रिय नै हुन्छ, अनि त्यसले गर्दाखेरि दुःख दिन्छ।